नमस्कार। ऐरावडी अनलाइन मिडिया हेरिरहनुहुने म्यानमारवासी सम्पूर्ण गोर्खाली दाजुभाइहरूमा ऐरावडी मिडियाको तर्फबाट हार्दिक नमस्कार। हामी अहिले ऐरावडी अनलाइन पत्रिकाको साहित्य विशेष कार्यक्रममा छौँ। यस कार्यक्रम अन्तर्गत हामीले प्रत्येक आइतबारको दिन विभिन्न वरिष्ठ साहित्यकारहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज मैले यस्तो वरिष्ठ साहित्यकारलाई निम्त्याएको छु हजुरको सामु, अश्विनी कोइरालाज्यू, जो उहाँको भोजपुर नेपालमा जन्म भएको हो। उहाँले आजसम्म चारवटा कृति प्रकाशन गरिसक्नु भएको छ। उनी, जाकावार क्याफे, प्रेमालय र पारिजात फुल हाइकु सङ्ग्रहहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ, जसका निम्ति उहाँले राष्ट्रबाट युवा प्रतिभा पुरस्कार पनि प्राप्त गरिसक्नुभयो। त्यस्तै प्रेमालय भन्ने पुस्तकका लागि उहाँले षडानन्द पुरस्कार पनि पाउनुभयो। त्यस्तै जुकावार कफे भन्ने पुस्तकका लागि एनआरएनए रसियाको चाहिँ साहित्यिक पुरस्कार पनि प्राप्त गरिराख्नु भएको छ। र आउनुहोस्, हामी एकछिन कुराकानी गर्छौँ अश्विनी कोइरालाजीसँग, जो भर्खरै उहाँ म्यानमारमा पनि भ्रमण गरेर आइसक्नुभयो अनि उहाँको म्यानमारको भ्रमणको अनुभव, साहित्यिक अनुभव र जीवनमा भोगेका तिता मिठा विषयहरूमा हामी कुराकानी गर्छौँ एकछिनका लागि र म उहाँलाई स्वागत गर्छु। नमस्कार अश्विनीजी, हजुरलाई स्वागत छ ऐरावडी अनलाइन साहित्यिक पत्रिकामा। आरामै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
कति भयो बर्मा पुगेर आउनु?
6-7 महिना भयो। 6-7 महिना अगाडि गएको थिएँ, करिब 22 दिन बसेँ।
हजुर
गाउँ गाउँ गएँ, हेरेँ, रमाइलो लाग्यो।
हजुर
हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू कसरी बस्नु भएको छ नजिकबाट भनौँ सुनिन्थ्यो, धेरै कुरा सुनिन्थ्यो।
हजुर।
हामी त कहानी जस्तो, कथा जस्तो यसरी बस्नु भएको छ अरे भन्ने चाहिँ सानैदेखि सुन्दै आएको। कस्तो ठाउँ होला त्यो, के होला भनेको ठ्याक्कै नेपाल जस्तै त्यस्तै डाँडा पाखा, सहर पनि त्यस्तै सहर, मान्डले, रङ्गुन, त्यसपछि यता मोगत त जान पाइनँ, अरू यता कचिन प्रान्तको ठाउँहरू, कचिन हजुर, त्यतातिर भयो।
कछिन प्रान्तको ठाउँ
अनि बाटोमा जाँदाखेरि हाइवेहरूमा गोर्खाको पसलहरू धेरै, मतलब अझ अनौठो लाग्यो। त्यो आफ्नै म त यो प्रदेश हो जस्तो, अथवा पासपोर्ट मसँग अर्को छ भन्ने, अथवा पासपोर्ट बोकेर चाहिँ मैले भिजा लाएर आएको छु जस्तो फिलै नहुने खालको।
त्यस्तो फिलै भएन है।
हजुर हजुर
अब सर त जापान पुग्नु भएको छ है, रसिया पुग्नु भएको छ, अरू विभिन्न देशहरूको भ्रमण गर्नुभएको छ र त्यो ती देशको भ्रमण म्यानमार देशको भ्रमण के फरक पाउनुभयो सर?
हजुर। अब अरू देशमा पनि नेपालीले बोलाएर गएको है, त्यो देशमा चाहिँ अरू देशमा चाहिँ श्रमिक जस्तो लाग्छ, श्रमिक भएर काम गरेका छन्, पराय हुनु परेको छ।
हजुर हजुर हजुर
आफ्नो त्यहाँ तीको भिजा लिएको र तीको पासपोर्ट भए पनि पराया जस्तो हुनु परेको छ। चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे जापान होस्, तीको स्थायी बासिन्दा भए पनि त्यो त्यहाँको स्थायी बासिन्दाको मान्यता भए पनि त्यो फिल छैन।
हजुर
तर म्यानमार बासिन्दाहरूलाई चाहिँ के लाग्यो भने त्यहाँका गोर्खाली नेपालीहरूलाई चाहिँ ती बसे पनि नेपालसँग चाहिँ सम्बन्ध पनि उस्तै, त्यहाँ पनि नेपाली जस्तै भएर बस्न पाएको, ढाका टोपी लगाएर बसेको, त्यहाँनिर चाहिँ भजन कीर्तन गरिरहेको, स्कुल पढिरहेको, चाहिँ त्यसै गरी संस्कृतका श्लोकहरू वाचन गरिरहेको भन्दा चाहिँ त्यहाँ चाहिँ अर्को देश नै होइन जस्तो फिल चाहिँ मलाई भयो।
हजुर। त्यस्तो भयो है।
हजुर।
सर कुन कुन ठाउँमा जानुभयो म्यानमार?
अब यहाँबाट नेपालबाट आसाम, नागाल्यान्ड, मणिपुर हुँदै मोरेबाट हामी छिर्यौँ।
हजुर हजुर
अनि मोरेबाट अब ठ्याक्कै नाम त म अहिले कन्फ्युज होला, हजुरले सच्याउनु होला।
हजुर।
रातभरि लगाएर हामी मान्डाले पुग्यौँ।
मान्डले पुग्नुभयो। हजुर
मान्डाले पुगेपछि हामी एक दिन त्यहाँ बस्यौँ, त्यहाँ धर्मशालामा बस्यौँ। त्यहाँ ठुलो कार्यक्रम हुँदै रहेछ, सबैसँग भेटियो है।
हजुर।
त्यसपछि हामी एक दिनपछि हामी यता पर्यटकीय क्षेत्र, म्यानमारको पर्यटकीय क्षेत्र के हो?
टिउलै होला सायद, अलिकति हाइटमा पर्छ।
हजुर, हो हो, हाइटमा जमाएको माथि एउटा सुन्दर सहर रहेछ।
हजुर, सुन्दर छ हो,
त्यहाँबाट तल चाहिँ पुरै नेपाली बस्ती रहेछ, हिल स्टेसन।
हिल स्टेसन जस्तो। हजुर
तल नेपाली बस्ती हुँदै आयौँ। फेरि त्यहाँ एउटा ठुलो भागवत गीता भइरहेको रहेछ।
हजुर
त्यो ठाउँ पुग्नुभन्दा अगाडि अर्को एउटा नेपाली बस्ती गयौँ।
हो हो।
ठ्याक त्यहाँ ठुलो बस्ती रहेछ, त्यहाँ चाहिँ ठुलो मन्दिर रहेछ, त्यहाँ भगवद् गीताको पाठ भइरहेको थियो। त्यो ठ्याक्कै नेपाली गाउँ जस्तै सबैजना भेला भएर एकदमै बनारसबाट पण्डित जानुभएको रहेछ, नेपालबाट पनि कोही जानुभएको रहेछ।
हजुर। हजुर।
अनि त्यहाँ हामी पुग्यौँ। त्यहाँ पुग्दाखेरि सबै आफ्नो पुर्खा कहाँबाट आउनुभएको भन्नुभयो। त्यो रमाइलो लाग्यो। अनि गाउँघरमा गएर त्यसरी पुरानो बसे जस्तो। त्यहाँबाट हामी त्यो हिल स्टेसन गयौँ। त्यहाँ त एकदम सम्पन्न नेपालीहरू निकै राम्रोसँगले बस्नु भएको रहेछ।
हजुर।
त्यहाँ निकै राम्रोसँग बस्नु भएको रहेछ। अनि त्यसपछि त्यहाँ 2 दिन बस्यौँ। त्यसपछि तल फेरि फर्क्यौँ, फेरि मान्डले आयौँ, 2 दिन बस्यौँ। त्यसपछि फेरि त्यहाँबाट हामी कचिन प्रान्त के अरे नाम बिर्सेँ, त्यहाँ ठुलो एउटा चाहिँ पहाडी गाउँ छ, त्यो पहाडी पहाड हुँदै हुँदै गयौँ।
हजुर।
ठ्याक्कै त्यसको नाम बिर्सेँ। ठुलो त्यो छुट्टै स्टेट हो त्यो, 25 स्टेट हो।
हजुर, कचिन स्टेट भन्नुभयो।
त्यहाँ पनि त्यहाँको गाउँ गाउँ गइयो।
हजुर।
त्यहाँको गाउँ गयो, एरावती नदी त्यहीँ छ हो।
हो, कचिन स्टेटको यो हाम्रो ब्यानरको यो ऐरावती नदीको सङ्गम हो।
कचिन स्टेट। यो सङ्गमदेखि लिएर त्यहाँ सँगै त्यो हामी चाहिँ माघे सङ्क्रान्तिमा यहाँ नुहाउँथ्यौँ।
हजुर।
यस्तै यस्तै मुहानहरूमा ठ्याक्कै त्यस्तै लाग्यो।
हो। हजुर।
त्यहाँ भन्नुभयो माघे सङ्क्रान्ति त्यहाँ हामी पनि आउँछौँ भन्दाखेरि त्यो त केही कतै केही फरकै लागेन।
हजुर।
त्यही भएर यहाँ सायद हाम्रो पुर्खाहरू भनेर त्यहाँ हामी निकै भावुक पनि भयौँ। यो ठाउँ, यो जुन जहाँ हामी यो ब्यानरको जुन मिश्रण भएको छ त्यो ठाउँमा चाहिँ म निकै भावुक भएको थिएँ।
हजुर। हजुर।
त्यहाँ नाउँहरू रहेछ।
हजुर।
म यो पहिले जुनिया पनि यहाँ थिएँ कि भन्ने पनि मलाई त्यो मनमा त्यस्तो आयो।
हजुर, केही न केही पूर्वजन्मको होइन केही नाता छ कि भन्ने।
के हो कि तिर्सना भन्ने लाग्यो एकदम। र म बसिरहेँ, के भयो तपाईँलाई भनेको एकछिन बसौँ है, मलाई एकदम भावुक भएँ म। यो यहाँ हुँदै यो चाहिँ पछिल्लो समय गयौँ, त्यसपछि त्यो सहर घुम्यौँ, त्यो नेपाली बस्ती घुम्यौँ, एरावती पारी पनि नेपाली बस्ती, पारी पनि नेपाली बस्ती, अनि पुरानो कथाहरू त्यहाँ सुन्यौँ हामीले।
हजुर।
यसरी चाहिँ जापानी सेनाहरू त्यहाँ चाहिँ आक्रमण गर्दाखेरि कति चाहिँ त्यहीँ बम के अरे उ त्यो प्लेनै खसेको भन्ने कुराहरू, त्यसका हृदय विदारक कथाहरू सुन्यौँ।
हजुर।
कसरी चाहिँ गोर्खालीहरूले त्यहाँ वीरतापूर्वक लडाइँ गरे, कतिको बिजोग भयो, कति युवा उमेरमा चाहिँ सेनामा दुईतिर एउटै जापानी सेना पनि भर्ती भएका नेपाली भेटियो।
हजुर।
एकजना बुढो हुनुहुँदो रहेछ, 93-94 वर्षको हुनुहुँदो रहेछ।
हजुर।
कति ब्रिटिस आर्मीमा भर्ना भएकाहरू का छोराहरू भर्ना भएकाहरू पनि भेटियो।
हजुर।
यसरी मलाई त अनौठो लाग्यो, नेपाली कस्तो जात रहेछ, दुश्मन दुश्मनमा पनि विश्वास गर्ने।
हजुर। हो।
त्यहाँ पनि अर्को भावुक भएँ म।
एकातिर ब्रिटिसतिरबाट पनि लडिराखेको छ, एकातिर जापानिजबाट पनि लडिराखेको छ।
लडिरहेछ, अर्कोतिर जापानिज लडिरहेछ, अनि फेरि त्यहीँ गोर्खाली भनेपछि त्यो उसले अरूले केही नगर्ने।
हजुर।
म त अचम्म, यस्तो पनि हुन्छ संसारमा, अनौठो कथा। यो हामी साहित्यकारले चाहिँ पुग्नै पर्ने ठाउँ रहेछ, बुझ्नै पर्ने ठाउँ रहेछ।
हजुर।
अनि त्यहाँ पनि म निकै भावुक भएँ।
हजुर।
तब फेरि चढेर चाहिँ त्यसरी पहिले चाहिँ के अरे मान्डलीसम्म आउँदा रहेछन्, पहिले रोड नहुँदाखेरि, त्यो पनि सुन्यो।
हो।
अनि त्यो कति विशाल नदी है, कोशीको सम्झना, मेरो त भोजपुर जन्म, त्यहाँ कोशीको भङ्गालो त्यसै गरी भयङ्कर पहाडै पहाड हुँदै ठुलो गएर यता तराईतिर झर्छ, त्यस्तै फिल भयो। त्यहाँ ठुला ठुला फेरी चलाएर रहेछन्, अहिले चाहिँ अलिक बन्द भएछ यो। अनि त्यो ठाउँ ठाउँमा पाठशाला, हिन्दू पाठशालाहरू निकै भनौँ न, कसरी समय बित्यो भन्ने खोज्दै हिँड्दै गर्दाखेरि फेट्टै समय बितेछ।
ए, फर्किने बेला भइगयो है।
अनि हामी फर्किने बेला भइहालेछ। हिँड्ने बेलामा त निकै भावुक भइयो है।
हजुर।
चाहिँ आफ्नो वर्षौँ बसेको ठाउँबाट हिँड्दैछु जस्तो लागेर भावुक भइयो। एउटा ठाउँबाट अर्को ठाउँमा भर्खर अब चाहिँ कुरा हुँदै हुन्छ, एकअर्काले मन खोल्दै हुन्छ, फेरि छुट्टिनुपर्छ, अनि अर्कोतिर मन खोल्दै जान्छ, अनि छुट्टिनुपर्छ।
हो। हजुर।
हामी त परदेशी जस्तो भएर आएको, तर त्यहाँ चाहिँ आफ्नो मान्छेलाई भेट्न गएको भन्ने छ, तर एकछिन एकछिन छुट्टिनुपर्ने अवस्था। त्यो किन पनि भयो भने त्यहाँको माया, स्नेह, प्रेम होइन, नेपालबाट आएको भनेपछि जुन गर्नुभयो, सायद त्यो पितृ भूमिबाट आएकोलाई श्रद्धा गर्नुभएको थियो। तर मेरो मनमा चाहिँ मेरो यो ठाउँको कुनै पुरानो ठाउँ हो र मलाई कसैले माया गरेको छैन, मतलब त्यो भावना पितृभूमिको भावना थियो, तर मैले चाहिँ व्यक्तिगत सम्बन्धसँग फिल भएछ मलाई।
हजुर। हजुर।
त्यही भएर म मेरै कोही आफन्तहरू हुनुहुन्छ र मलाई माया गर्नुभएको छ, यता हुनुहुन्छ, साथ दिइराख्नु भएको छ, खाना बोलाउनुहुन्छ, त्यहाँ जाउँ भन्नुहुन्छ, यो देखाउनुहुन्छ, कथा सुनाउनुहुन्छ, पुरानो हामी टिप्दैछौँ। ओहो, अनि त्यो भावुक हुँदै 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 हुँदाखेरि छुट्टिने बेला भएपछि जब मोरे आएर जब इन्डिया आउनु पर्ने भयो, अनि मलाई रुन रुन मन लाग्यो।
आफ्ना वंशज कोइरालाहरूलाई भेट्दा कस्तो अनुभव भयो?
अब यस्तो यसरी नेपालमा चारैतिर छरेर भन्दाखेरि तपाईँ कोइराला है, कहाँको कोइराला भनिन्छ नि, ठिक त्यस्तै गरी त्यो पर भन्ने मलाई त सबैभन्दा सुरुमा बर्मामा त्यो पर भन्ने नै लागेन सुरुमा।
हजुर। हजुर।
पर लागेको भए त्यो हर्क त्यो हुन्थ्यो, त्यस्तै गाउँठाउँ छ, त्यस्तै बोली छ, सब थोक त्यस्तै छ। एउटा गाउँबाट नेपालमा बसेको छ नि त, पहाडबाट तराई, तराईबाट त सहरतिर, सहरतिरबाट विदेशतिर अनि आइजाइ भइरहेको छ नि।
हजुर।
ठ्याक्कै मलाई त्यही लाग्यो क्या, उहाँहरू त्यहाँ जन्मिनु भएको भन्ने उहाँ यहीँ भयो 3 पुस्तादेखि भन्छ, कसरी 3 पुस्ता होला, यो त भर्खर उता पहाडबाट आउनुभयो जस्तो छ, बोलेको छ, 3 पुस्ता पो कसरी होला, मनमा चाहिँ त्यो आउँछ।
हजुर। उस्तै बोलिएको छ। हजुर।
अनि कुरा गर्नुहुन्छ, तर मनले विश्वासै गर्दैन, 3 पुस्ता कसरी भयो त, उस सबै डिट्टो त्यो गर्ने हामी मौद्गल्य गोत्र त्यसै गरी त्यो कुरा गर्नुहुन्छ, त्यही छ, पूजापाठ त्यही छन्, त्यो मन के अरे गुठीको पूजा के भन्छ त्यसलाई चाहिँ,
हजुर। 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 कुल पूजा।
कुल पूजाहरू सबै सबै छन्, जस्ताको तस्तै छन्, कुरा उनै छन्, त्यो यहाँको त्यही हो होइन।
त्यही हो।
एउटा ठाउँबाट एउटा गाउँबाट अर्को ठाउँमा बस्ने सर्दाखेरि जस्तो फिल हुन्छ त्यस्तै मलाई लागिरहेको थियो। किन त्यहाँ गाउँमा घुम्दै घुम्दै जाँदा त्यसरी भेट्यो। जब इन्डिया आएपछि अनि झसङ्ग भएँ, ओहो त्यहाँ त मैले त टाढा भन्ने भएको त फिलै गरिनँ, मैले त मिस पो धेरै कुरा पो भन्नु पर्थ्यो, धेरै कुरा मैले गर्नु त मैले त मिस पो गरेछु भन्ने कुरा चाहिँ जब मरे आएर जब इन्डियाको बेरोड त नेपाल त टाढा पो छ त, अनि मलाई झसङ्ग भयो।
ए हो, टाढा पो छ त है। जसो है
त्यतिखेर चाहिँ भावुक भएको, मैले अघि भने म भावुक भाषमा के कारणले भएँ भने त्यसमा गइयो, पहिले सुरुमा यहाँ टाढा गयो जस्तो भयो, त्यहाँ गएपछि गाउँ नेपाली बस्तीसँग नेपाली बस्ती हुँदै नेपालीसँग हुँदै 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 उहाँहरूले नै गाइड गर्नुभयो, गाउँ यो गाउँबाट त्यो गाउँ, त्यो गाउँबाट त्यो गाउँ गर्दाखेरि म यो बाहिर आएको छु, मेरो अर्को भिजा छ भन्ने नै मैले बिर्सिहालेँ।
बिर्सिहाल्नु।
अनि त्यसपछि मलाई त्यो ऊ भएन, ए अँ अनि कति के अरे कति भयो त, अनि कति आउनुभएको त भन्न त भनियो, मनमा चाहिँ यति पुस्ता भन्नुहुन्छ, 3-4 पुस्ता यहीँ जन्मेको भन्दा झसङ्ग हुन्थ्यो, ए यहीँ पो जन्मिनु भएको भने जस्तो लाग्ने।
ए लागेन।
अनि तर अब सबै थोक उही छ। अनि उही पहाडको मान्छे मधेसतिर जन्मिन्छ र हस्पिटलमा जन्मिन्छ नि, अनि म त यही हस्पिटलमा जन्मेको अथवा म चाहिँ यतातिर जन्मेको, पहाड त बुवाहरूको पहाड फलाना ठाउँ अरे, यहाँ पनि भेट्ने त्यस्तै हुन्छ नि, भेटिन्छ।
ए
जस्तै मेरो भोजपुर हो, म यहाँ काठमाडौँ भेट भयो, मेरो छोरी यहाँ जन्मी। अब मेरो छोरीले त मेरो बुवाको घर चाहिँ पहाड भोजपुर, हाम्रो घर चाहिँ विराटनगर, म चाहिँ यहाँ जन्मेको, जसरी उनले भन्छन् ठिक त्यसै गरी उहाँले भन्नुभयो, उहाँहरूले भन्नुभयो। भनेपछि त अर्को भन्ने फिलै भएन, टाढाको भन्ने फिलै हुँदो रहेछ।
हजुर। अनि हजुर म्यानमारमा के उद्देश्य लिएर जानुभएको थियो? भिजिटको लागि मात्रै हो कि केही अनुसन्धान अध्ययन पुस्तक लेख्नको लागि?
खासमा म कान्तिपुरमा 20 वर्ष काम गरेँ। कान्तिपुर नेपालको अब राम्रो मिडिया हाउस हो, त्यसको साहित्य
अहिले पनि छन् गर्दै हुनुहुन्छ कि छाड्नुभयो काम?
अहिले मैले छाडेँ, यसको कारण छ,
हजुर हजुर।
छाड्नुको पनि कारण छ। म काम गरेपछि मैले के भने एकदम दत्तचित्त भएर साहित्यमा लागेर काम गरेँ, किताबहरू निकालेँ। अघि तपाईँले सुरुमै परिचयमा भन्नुभयो।
हजुर हजुर।
भन्ने क्रममा के लाग्यो भने, तर कथाहरू सुन्थेँ नि त, बर्मामा यस्तो, थाइल्यान्डमा यस्तो, रसियामा यस्तो, नेपालीहरू सबैतिर छरिएका नेपालीहरूको इन्डियाभरि के छ त अवस्था भनेर जान्नलाई मलाई चाहिँ मन लाग्यो। मन लागेपछि अनि यो के गर्न सक्छु त म, यत्तिकै जान त्यहाँ हुनुहुन्छ अरे, त्यहाँ हुनुहुन्छ अरे, त्यहाँ हुनुहुन्छ अरे, सबैतिर हुनुहुन्छ, तर सुन्ने कि मैले पनि मेरो तर्फबाट केही गर्ने। अब त म सचेत भएँ, जानकार भएँ, नेपाली भाषा संस्कृतिको महत्त्व पनि बुझ्न थालेँ र विदेशी संस्कृतिले नेपाली भाषा संस्कृतिमा कसरी धावा बोलिरहेछ, नेपालमा आफ्ना इन्ट्रेस्टहरू छन्, कसरी बिग्रिरहेछ भाषा संस्कृति पनि चिन्न थालेँ। विशेष गरी नेपालमा राजा गइसकेपछि, गणतन्त्र आइसकेपछि गणतन्त्र आउनुको कारणहरू पनि बुझ्न थालेँ। अनि मलाई झसङ्ग भयो, कतै हाम्रो कमजोरीले हामीले वास्ता नगरेर, हामीले हाम्रो भाषा संस्कृति रक्षा नगरेर पो बिग्रेको हो कि भन्ने मलाई त्यतिखेर जब गणतन्त्र आयो 62-63मा राजा गए, त्यसपछि म झसङ्ग भएँ।
हजुर।
झसङ्ग भएपछि अब मैले पनि केही न केही धेरै ठुलो काम गर्न नसकौँला तर केही न केही गर्नुपर्छ भनेर म चाहिँ त्यसपछि यो देश विदेश गएर नेपालीहरूलाई भेट्न थालेको।
ए भेट्न।
अनि यसरी भेट्ने क्रममा अहिले म आउँछु किन गएँ भन्ने कुरामा, रसिया गएँ, जापान गएँ, थाइल्यान्ड गएँ, युरोपतिर गएँ। त्यहाँ जाँदा के पाएँ भने साझा नेपालीहरूको एउटै दुःख के रहेछ भने नेपालमा पनि भाषा संस्कृति मासिँदैछ, यता हाम्रा छोराछोरी पनि भाषा संस्कृति बिर्सिन गए, हाम्रा छोराछोरी नातिसम्म आउँदा यो हराउने भयो।
हजुर। हो हो।
आफ्नो देशमा त हराउने चलन अर्कै तरिकाले सुरु भयो, विदेशमा त अब आफ्नो देशै होइन, आफ्नो भाषै होइन, आफ्नो संस्कृति होइन, हराउने स्वाभाविक हो। यो साझा चिन्ता मैले देखेपछि यसमा के गर्न सकिन्छ भनेर भन्ने क्रममा चाहिँ पहिले चाहिँ घुमेँ, घुमेपछि साझा चिन्तन खोजेँ।
हजुर
साझा चिन्तन खोज्ने क्रममा त्यो साझा चिन्तन के हुनसक्छ भनेपछि बर्माबाट मैले के पाएँ भने सामूहिक काम गर्ने हो भने, मिलेर एउटा संस्था दह्रो सङ्गठन बनाउने हो भने अर्कोको देशमा पनि यो बलियो हुँदो रहेछ, नेपालको भन्दा बलियो छ त्यहाँको संस्कृति।
हजुर
ए भनेपछि यस्तो बलियो एकमुष्ट एउटै खालको उद्देश्य लिएर सबैलाई जोड्नुपर्छ। जसरी एनआरएनहरूले जोडेका छन्, त्यसको बृहत उद्देश्य छ।
हो
मैले चाहिँ के भन्दा भाषा संस्कृतिलाई मात्रै जोड्न सक्छु, ठुलो कुरा त म गर्न सक्दिनँ, तर त्यो जोडिएका जो जो एनआरएनले जोडिएका संस्थाहरू छन् त्यहाँभित्र पसेर त्यहाँभित्रको भाषा संस्कृति विभागमा केही गर्न सक्छु भनेर मलाई लागेर अहिले सम्भवतः यो एनआरएन भाषा संस्कृतिको सल्लाहकार पनि मलाई बस्नु भन्नुभएको सम्म यो गठन हुँदै जतिसम्म पनि हुन्छु होला, उहाँ केही न केही भूमिका दिनुहुन्छ होला उहाँहरू मेरो चिन्ता देखेर। त्यसपछि एउटा साहित्यसँग सम्बन्धित, भाषासँग सम्बन्धित एउटा वेबसाइट, रेडियो, टेलिभिजन, पत्रिका, किताबहरू, पाठ्यक्रमहरू विदेशभरि बस्ने आफ्ना सन्ततिलाई पढाउने पाठ्यक्रम पनि त्यसैमा राख्ने, यहाँका चर्चित साहित्यकारको डकुमेन्ट्री, जीवनी, किताबहरू पनि ती राख्ने, त्यसलाई अडियो र भिडियो पनि हेर्न मिल्ने, त्यो चाहिँ समाचार पनि दिने, संसारभरिका साहित्यिक समाचारहरू, भाषा संस्कृतिका बहसहरू, क्रियाकलापहरू त्यो राख्ने साझा एउटा चौतारी बनाउने प्रयासमा लागेको छु।
हजुर। सबै कुरा जानकारी एकमुष्टमा दिन सक्ने।
हजुर, sahityapost.com भन्ने त्यो वेबसाइट हो।
हजुर, अहिले गर्दै हुनुहुन्छ।
हजुर, त्यसमा चाहिँ सबै खालको संसारभरिका 51वटा देशमा धेरै नेपालीहरू बस्नुहुँदो रहेछ, 51वटा देशकै प्रतिनिधि राख्ने, त्यहाँबाट समाचारहरू पठाउने र त्यसलाई साझा थलो बनाउने त्यो अभियान लागेको छ।
हजुर
त्यो साहित्य सुन्ने, कम्तीमा पढ्नलाई गाह्रो हुनेलाई त सुन्नु, कतिले त पढ्न नेपाली अक्षर पढ्न बिर्सिसक्नुभयो, उहाँले सुन्न सक्नुहुन्छ, उपलब्ध भएनन्।
हो हो हो। पढ्न खोजे पनि किताबहरू उपलब्ध हुँदैन। हजुर
अनि नभएपछि अनि अहिले अधिकांश समय मोबाइलमा बित्न थाल्यो, मोबाइल यता ट्याङ गर्छ, फेरि यता किताब पढ्दाखेरि ट्याङ गर्ने भयो, बरु यही मोबाइलमा चाहिँ किताब राखिदियो भने त उहाँहरूले त पढिराख्नुहुन्छ।
हो। एप्लिकेसन राखिदिएको खण्डमा। हो
अनि भन्ने सोचेर सबै कुरा मोबाइलमै अट्ने के हुनसक्छ, कानमा लाएर हिँड्दै ड्राइभ गर्दै अथवा हिँड्दै गर्दा पनि किताब पढ्न सुन्न पाइयोस्, अनि काम गर्दै गर्दा खाना पकाउँदै गर्दा गृहिणीले पनि किताब सुन्न पाइयोस्। अनि यो खालको एउटा चाहिँ फोरम तयार गरेर संसारभरि जहाँ भए पनि पढ्न सुन्न मिल्ने बनाउन सकिन्छ कि भनेर लागिरहेको छु।
लागिरह्यो। त्यसमा चाहिँ नि त्यो फोरममा म्यानमारलाई पनि हजुरले जोड्ने विचार गर्नुभयो, साह्रै राम्रो।
हो हो हो। त्यसमा
हजुर
चाहिँ कसरी जोड्ने भने त्यहाँका समाचार यसमा आओस्, यहाँको कुराहरू उहाँहरूले सुन्न पाउनुहोस्।
हजुर उहाँहरू छ।
त्यहाँका समाचार संसारभरिका जो 51 देशमा जुन जोडिनु भएको छ,
हजुर
जसरी त्यहाँ भएका सबै गतिविधिहरू, भिडियोहरू, अडियोहरू, समाचारहरू त्यहाँ आओस् र संसारभरि पुगोस्।
हजुर
र संसारभरि भाषा साहित्यको कुरामा अरूमा त अरू अरू देशको राजनीति त हाम्रो रुचि छैन, नेपालको राजनीतिमा म्यानमारलाई के रुचि, म्यानमारको राजनीतिमा हामीलाई के रुचि, होइन?
के रुचि छ?
जस्तै एरावतीमा समाचार राख्नु भएको छ, त्यहाँ म्यानमारको राजनीति त्यहाँ गतिविधि सबै राख्नुहुन्छ, खासै रुचि, तर त्यहाँको सांस्कृतिक गतिविधि जस्तै यो साहित्य विशेष यो हामीलाई रुचि भयो, अब यो हामीले सुन्न पाऊँ अनि यहाँभरिका साहित्यिक गतिविधि उहाँहरूले सुन्न पाऊँ।
हो हो हजुर उहाँ पुरानो पाउँ, आदान प्रदान हुन्छ।
हो
हो, हाम्रो म्यानमारमा पनि हामी गोर्खा भन्दै परिचित छौँ।
हो हो
म्यानमारमा हामीले आफूलाई आफै परिचय दिँदा हामी म्यानमारको गोर्खा हो भन्ने गर्छौँ।
हो हो
हुँदाहुँदै हाम्रो भाषा साहित्य त हाम्रो मूल त नेपाल नै हो, राजनीतिकसँग सम्बन्ध नभए पनि मूल त भाषा साहित्य संस्कृति भनेको त यही नै हो।
हो हो नभए पनि नेपाली त्यसलाई भाषा नेपाली भन्छन्, संसारभरि जहाँ पनि कुन भाषा भन्दा नेपाली भन्छन्।
हजुर
अब गोर्खाली भाषा भन्ने छैन, गोर्खा चाहिँ एउटा तपाईँहरूको परिचय भयो।
नेपाली भाषा हजुर परिचय भयो।
मैले त्यहाँ बुझेँ किन यो अप्ठ्यारो गरे होला भनेपछि पछि त एउटा परिचय चाहियो, किन गोर्खाको रूपमा त्यहाँ बसेको हुनाले इतिहास छ, त्यो मेटिने बित्तिकै फेरि इतिहासै मेटिन्छ।
हजुर हो, इतिहास छ। हो, मेटिन्छ।
त्यस कारण गोर्खा हजुरहरू गोर्खा भए पनि भाषा चाहिँ नेपाली भएको कारणले अनि गोर्खाले बोल्ने कुन भाषा भन्दा नेपाली भाषा।
हजुर हजुर नेपाली भाषा
जसरी यी नेपालमा बस्ने भारतीयहरूले हिन्दी भाषा भन्छन्, उनीहरूले अरू भाषा भन्दैनन्, न नेपाली हुँ तर म हिन्दी भाषा बोल्छु भन्छन्।
हो।
म ऊ इन्डियन होइन तर उसले हिन्दी भाषा बोल्छ, हिन्दी भाषा बोल्छ, उसको मातृभाषा हिन्दी हो।
होइन, नेपाली हुँ तर हिन्दी भाषा बोल्छु, हिन्दी हो।
त्यस्तो हुन्छ, यहाँ पनि हुनुहुन्छ, म्यानमारमा पनि त्यस्तो इन्डियनहरू हुनुहोला जसले म्यानमार भइसक्नु भएको, जसले हिन्दी बोल्नुहुन्छ, म्यानमार पनि बोल्नु त आफ्नो मातृभाषा चाहिँ उहाँहरूको हिन्दी हुन्छ, हिन्दी बोल्नु होला।
हो
यस्तो हुनु संसारभरि यस्तो हुन्छ, तर मूल भाषा संस्कृति बिर्सिने बित्तिकै त्यो पुरै इतिहास मेटिने हुनाले अब यो सबै मिडियामा अब तपाईँको एरावतीदेखि अरू पनि मिडिया होलान्, त्यहाँ तपाईँले गोर्खाली भाषा भन्नुपर्ने बाध्यता पनि छ फेरि, किनभने किन त्यसो हुँदाखेरि आफ्नो इतिहास यिनीहरू इतिहास आफ्नो मेटाउन खोजिरहेछन् भन्ने एउटा पनि पर्न सक्छ।
हजुर। त्यो चाहिँ इतिहासमा भेटिन्छ। हो हो हो
अर्को के पर्न सक्छ भने कतै नेपालप्रति ऊपो छ कि भन्ने शङ्का हुनसक्छ।
हो होइन
त्यस्तो होइन नि, हजुर त्यहाँको गोर्खाहरू हो मैले बुझेअनुसार, र आफ्नो भाषा संस्कृति जुन बाजे बराजुदेखि त्यहाँ गर्नुभयो त्यो बाहेक अर्को आउँदै आउँदैन, आफूलाई मनै लाग्दैन, त्यही बोल्दै हुनुहुन्छ, त्यसले त्यसको विकास गर्न खोजिराख्नु भएको छ।
हो हो हो
त्यस कारण त्यो भावना मैले मजाले बुझेँ र त्यस्तो खालको कुरा अरूलाई पनि थाहा दिउँ।
हो
यो बर्माको कुरा थाइल्यान्डमा पनि त्यस्तै छ, जापानमा पनि त्यस्तै छ, इन्डियामा त्यस्तै छ, आसाम, नागाल्यान्ड, मणिपुरहरूमा पनि त्यस्तो साहित्यिक गतिविधि भइरहेको छ। त्यहाँको नागरिक भए पनि उहाँले भाषा संस्कृति काम गर्दै हुन्छ। त्यो सबै संसारलाई थाहा होस्। तपाईँको कुरा पनि उहाँलाई त एउटा फोरम, साझा फोरम त चाहियो।
हजुर
त्यो साझा फोरम नभएको कारणले गर्दा कति ठुलो समस्या पर्दो रहेछ भने कसले के गर्नु त गरिरहेछ तर पहिचान नहुने, कसले त्यहाँ गरी ठुलो म्यानमारमा हामीले बल्ल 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 थाहा पाएँ, यादव खरेल गरेर एकजना ठाकुर प्रसाद गुरागाई थाहा भयो, हजुर हजुर यत्रो काम गर्यो, त्यहाँ त गएपछि थक्क पऱ्यो, त्यहाँ त धेरै ठुलो काम भएको रहेछ।
हो हो हो
हामीले जानेको बुझेको भने एउटा जम्मा नाम, त्यहाँ गएर थाहा छ ओहो यति धेरै मान्छे लाग्नु भएको छ, एकजना मात्रै गरेको त होइन रहेछ, पुरै त्यो पुरै लाग्नु भएको रहेछ, हामीलाई थाहा थिएन, त्यो त गएपछि थाहा भयो।
हो संस्थै लागेको छ यसले।
त्यो कुरो बाहिर आउने सशक्त मिडिया हुने हो भने सबैको कुरा आउँथ्यो नि त, कसले के गरिरहेछ, कसले के गरिरहेछ, कसले के कुन विभाग सम्हालिरहेछ, कसले के काम गरिरहेछ।
हजुर
भाषा संस्कृति विषयमा अरू कुरा नराखौँला, भाषा साहित्य सम्बन्धी त्यसको विभाग, सांस्कृतिक विभाग होइन, कला विभाग त होला नि त्यसको त, त्यस्तो विभाग अन्तर्गत के के कार्यक्रम भइरहेछ त, अनि त्यस नेपाली जातिको विषयमा के काम भइरहेछ, त्यो सबै त त्यहाँ आउँछ हो।
हो
त्यो आउने फोरम चाहिँ चाहिन्छ भनेर त्यो गरिरहेको छु।
त्यो भएर धेरै ठाउँ हजुरको भ्रमण भइसक्यो। 51 देशमा भन्नुभयो नि सरले नेपालीहरू बसोबास गर्ने, यो देश बाक्लो गरी बसोबास गर्ने हो।
बसोबास गर्ने हो, बाक्लो गरी, बाक्लो गरी हजुर।
यसरी प्रवासमा यसरी बसोबास गर्ने नेपालीहरूको तुलनामा म्यानमारको भाषा साहित्यलाई हजुरले कसरी देख्नुहुन्छ, कसरी मूल्याङ्कन?
धेरै म आदि त्यस्ता नेपाली धेरै बसोबास गरेको सबै मुलुकमा पुगिसकेको छैन, तर मुख्य जहाँ प्रभाव छ त्यहाँ पुगेको हुनाले मलाई लाग्छ सबैभन्दा कुरा त जस्ताको तस्तै आफ्नो भाषा, संस्कृति, संस्कार, लवाई खवाई, हिँडाई बोलाइ जस्ताको तस्तै बचाएको छ म्यानमारले, बर्माले।
हजुर हजुर म्यानमारले। हजुर
कसरी भन्नुहुन्छ भने हामी जुन पहाडमा जान्छौँ, हामी हाम्रो जन्मस्थल भोजपुर जाँदाखेरि मेरो बुवा हजुरबुवाले जे जस्तो गर्नुहुन्छ त्यो प्रभाव अहिले म्यानमारमा छ।
हजुर छ
हामीले छोडिसक्यौँ, नेपाली टोपी छोडिसक्यौँ होइन, हजुरहरूले नेपाली टोपी जताततै देखिन्छ।
हजुर हजुर
त्यो दसैँ, तिहार, तिज, माघे सङ्क्रान्ति, यसमा जस्ताको तस्तै पहिले जे चलन थियो जस्ताको तस्तै चाहिँ गरिराख्नु भएको मैले पाएँ।
चलन थियो। हजुर
अरूतिर छुट्दै गएको छ। कसरी छुटेको छ भने उहाँहरूले समिल गर्नुहुन्छ तर त्यो जस्तो देखावटी जस्तो लाग्छ, फेसबुकमा हाल्नका लागि मात्रै गरेको हो कि, पूजापाठमा लक्ष्मी पूजा पनि गरेको देखिन्छ तर त्यो त्यसको भित्ताहरू कमेरो माटोले लिपेको छैन, त्यहाँ मन्दिर छैन होइन, त्यहाँको लवाइ खवाइ अर्कै छ।
हो यो छैन छैन। हजुर हजुर
अब अहिले स्वस्थानी पढेको किताब पढेको चाहिँ फेसबुकभरि देख्न पाइन्छ।
हजुर
विदेशको पढ्दाखेरि चाहिँ अलिकति अर्कै आर्टिफिसियल जस्तो देखिने, म्यानमारको चाहिँ साँच्चै नै हाम्रो गाउँघरमा जसरी पढेर बसेर पढिन्छ, जसरी जस्तो ड्रेस लाएर बसेर पढिन्छ, जसरी आँगनमा टक्कसँगले होइन, अथवा सार्वजनिक मन्दिरमा देवालयमा जसरी पनि त्यस्तै छ।
हजुर हजुर
भन्न खोजेको जस्ताको तस्तै त्यो सम्हालेर राख्नु। फेरि यसको अर्थ म्यानमारहरू आधुनिक नभएका पनि होइनन्, ठुल्ठुलो सहरमा बस्नुहुन्छ होइन, राम्रो पैसा कमाउनु भएको छ, राम्रो गाडी म त देखेर आएँ, राम्रो गाडी चढ्नुहुन्छ होला, थोरै हुनु होला त्यस्तो सङ्ख्या, तर उहाँहरूले पनि त आफ्नो संस्कार चाहिँ बिर्सिनु भएको छैन।
हजुर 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 बिर्सिनु
त्यो संस्थालाई जसको दान दिनुभएको छ, काम गर्नुभएको छ। मलाई के लाग्यो भने के होस् आफ्नो भाषा संस्कृतिको माया भन्ने कुरो म्यानमारीले बुझेका छन्, म्यानमारी गोर्खाले बुझेका छन्, बुझेका रहेछन्। पहिले चाहिँ छ भन्ने सुने भनेको विदेश भएकोले उहाँहरूले कसरी प्रोत्साहन गरेको होला, अब विदेशमा बसेर पनि यति गर्ने भनेर पनि भन्ने शब्दले चाहिँ यति गरे पनि ठुलो कुरा हो भनेर गरेको होला भन्ने लागेको थियो। तर के लाग्दो रहेछ भने जब एउटा लेखक पत्रकार भएर गइसकेपछि चाहिँ अलि लाज लाज, ओहो मैले पो बिर्सेँ कि, मैले पो छोडेँ कि भन्ने लाग्दो रहेछ। म त मैले आउने बित्तिकै के लेखेँ भने सार्वजनिक उसमा स्टेटसमा पनि लेखेँ, पत्रिकामा पनि लेखेँ, धेरै ठाउँ लेखेँ उताबाट आएपछि कि नेपाली भाषा संस्कृति त्यसपछि गएर व्यवहार चालचलन बुझ्नु छ जान्नु छ भने अब म्यानमार जाऊ, नत्र तिमीले आफूलाई बिर्सिसक्यौ, गएर सिक कसरी सङ्गठनमा काम गर्नुपर्छ।
म्यानमार जानुपर्छ।
त्यहाँ पनि केही राजनीति होला, त्यहाँ भित्रभित्र पनि पदको के को होला, त्यहाँ हुन्छ होला पक्कै। त्यहाँ पनि नेपाली जात उसै पनि अलिकति उ गर्ने जात हो, त्यसमाथि गरी पद यो अलिअलि राजनीति त्यहाँ हुन्छ होला, त्यो के के होला अलिअलि अन्दाजमा गर्न सक्छु, किनभने पत्रकारितामा यत्रो वर्षदेखि गरेको मान्छेसँग भेटघाट गरेपछि अलिअलि केही होला। तर पनि त्यो जे काम हो त्यसलाई चाहिँ छोड्नु भएको छैन। माथि जे जे समस्या विवादहरू त्यहाँ केही होला त्यो हामीलाई थाहा छैन, तर जे मूल काम चाहिँ उहाँहरूले कसरी छोड्नु, जस्तो सुकै जे सुकै भए पनि आफ्नो मूल ध्येय, मूल आशा, मूल चाहिँ उद्देश्यमा कतै पनि विचलित हुनुभएको छैन, जबकि हामी विचलित भयौँ।
होला,
यो चाहिँ हामीले सिक्नुपर्छ म्यानमारसँग। त्यो चाहिँ मैले अरू यो मिडिया मार्फत पनि अहिले पनि भन्छु र मैले भविष्यमा पनि भन्दै जानेछु। र मैले यो कुरा उहाँबाट फर्कने बित्तिकै कान्तिपुरमा लेखेँ, नयाँ के अरे यो हाम्रो अनलाइन खबर भन्ने सबैभन्दा बढी चल्ने अनलाइन हो, त्यसको म एउटा संवाददाता भएर काम गरेको थिएँ त्यतिखेर। त्यहाँबाट लगातार लेखेँ मैले, लगातार इन्टरभ्यू पनि लिएँ।
हजुर,
अनि त्यसपछि तुलना पनि मणिपुरबाट गएको हुनाले मणिपुरका नेपाली र त्यहाँका नेपाली बिच तुलना पनि गरेँ।
तुलना पनि गर्नुभयो।
अनि त्यहाँका नेपालबाटका नेपालीहरूलाई कसरी बचाव गर्नुभएको छ, उहाँहरूले कसरी सम्मान गरेर राख्नु भएको छ, बेच्न लागेका चेलीहरूलाई पनि बचाउनु भएछ। मोरेमा त्यस्तो खालको घटना घट्यो, उहाँहरूले नेपालीहरूले त्यहाँ बचाउनु भएछ, उहाँहरूलाई सूचना दिएर कति त्याग तपस्या, त्यो नेपाली जाति भन्ने शब्दलाई उहाँहरूले कति सम्मान गर्नुभएको छ।
हो हो।
जबकि सायद हामी लाग्छ उताबाट आउँदाखेरि कति नेपालीहरू ठगिनु भयो होला नेपालीबाटै, थाहा पाएँ, सुने मैले, ओहो हामीले धेरै सिक्नुपर्ने बुझ्नुपर्ने बाँकी छ भनेर मैले पहिले पनि बोलेँ, अहिले पनि बोल्छु र भविष्यमा पनि जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म भन्छु म।
अनि एउटा कुरा छ, सरले अघि भन्नुभयो जस्तै यो साहित्यको एउटा जोड्ने कुरा आयो नि त, जोड्ने कुरा आयो। म्यानमारमा त भाषा संरक्षणको परिस्थिति त्यतिमै सीमित छ, साहित्य त्यति मौलाउन सकेको छैन होइन। अब यसको साहित्यको पनि हामी विकास गर्नु छ र यसमा एकछिन सर र म ठाउँ साटौँ। मानौ सर चाहिँ म्यानमारको नागरिक हो, मलाई चाहिँ नेपालबाटै आएको साहित्यकार सम्झिनुहोस् तपाईँले।
हजुर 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 हजुर।
ठाउँ साटेर यदि नेपालका साहित्यकारहरूले नेपालबाट म्यानमारका लागि के के गरिदियो, के के गरिदिए हुन्थ्यो भन्ने सरले माग गर्नुहुन्छ त के चाहनुहुन्छ?
मैले माग गर्ने भनेको एउटा पाठ्यक्रममा त्यहाँका सबै बालबालिकाले नेपाली पढ्न लेख्न जाने, जबसम्म भाषा समृद्ध हुँदैन, जबसम्म नेपाली भाषा राम्रोसँग बोल्ने लेख्ने अवस्था सिर्जना हुँदैन, साहित्य सिर्जना हुँदैन।
हुँदैन, हुँदैन।
उदाहरणको लागि हाम्रो भाषा नेपाली भाषा कहिलेदेखि विकास भएको छ भनेर हेर्दाखेरि कर्णालीको दुम्जा दुल्लु प्रदेशमा हाम्रो भाषा सिर्जना भएको, बोल्न गरेको लिखित प्रमाण पाइन्छ। भनेको आजभन्दा 1100 वर्ष अगाडि हामीले बोल्न लेख्न बोल्न चाहिँ राम्रोसँग सिकेका छौँ।
अगाडि
पहिलो शिलापत्र नेपाली भाषामा लेखेको 1100 वर्ष अगाडिको देखियो।
देखियो,
त्यो भाषा साह्रै कमजोर छ, शुद्ध छैन, लेख्न अर्कै लेखाइ छ, नेपाली हो कि होइन भन्ने अन्दाज गर्नुपर्छ। भानुभक्तको पालामा आउँदाखेरि भाषा अलिकति सुध्रेको छ।
सुध्रेको छ,
भानुभक्त आजभन्दा 150 वर्ष अगाडि, झन्डै 200 वर्ष अगाडि चाहिँ हुनुभयो।
हो,
1000 वर्ष अगाडिको भाषा लेख्न थालेको त्यो भाषा र भानुभक्त लेखेको भाषा अलिकति सुध्रेर आयो।
सुध्रेर आयो।
जबकि बोल्न त हामीले धेरै प्र्याक्टिस गऱ्यौँ, भन्न खोजेको भाषा त्यतिखेरको भाषा त्यस्तो गरेको राम्रोसँग लेख्नलाई भन्या खान्या बल्ल बल्ल लेख्न सक्ने भइयो।
धेरै धेरै बोलिराखेको
अब अहिले आएर 200 वर्ष बल्ल राम्रो नेपाली भाषामा राम्रोसँग लेखेका किताबहरू आउन थाले।
आउन थाल्यो।
यसको अर्थ त 1100 वर्षको इतिहास रहेछ नि त।
हो, लामो इतिहास
अब म्यानमारमा के भयो, 200 वर्षको इतिहास छ, 100 वर्षको इतिहास छ, कहिले कुनै 75 वर्षको इतिहास छ, त्यहाँको भाषाले खाएको छ र त्यहाँको बच्चाहरूले चाहिँ त्यो बिर्सिन थाले, किताब छैन केही छैन।
हो,
भनेपछि त्यहाँको बच्चालाई, त्यहाँको जो साहित्यकारलाई सबैभन्दा सुरुमा त अक्षर चिन्ने, पढ्ने, सुन्ने बोध गराउनुपर्छ।
बोध गराउनु।
सबैभन्दा त्यो बेस नै राम्रो बनाउनुपर्छ। एक त्यो बेस राम्रो भएको मान्छेले पढ्न पाउनुपर्छ, रुचि हुनु पर्यो।
हो। रुचि हुनु पर्यो।
त्यो रुचि भएको मान्छेले पढ्नलाई भनेको जति किताब त्यहाँ उपलब्ध हुनु पर्यो। म त्यहाँ माग हुँदाखेरि चाहिँ मलाई बढीभन्दा बढी किताब पठाइदेऊ दूतावास मार्फत या कसै मार्फत किताब चाहिँ पाऊँ एउटा त्यहाँ हो।
हजुर। हो, एउटा त्यो
अनि त्यो किताबहरू सम्बन्धित व्यक्तिहरूले पढ्न पाउनु पर्यो। त्यो राजनीतिक हुनु भएन, यताको त्यहाँको विशुद्ध साहित्य, जनजीवन, यहाँका खानपिन, उठ बस, यहाँको रीतिरिवाज, कथा व्यथा, संस्कृति सम्बन्धी त्यो हुनु पर्यो।
हो साहित्य संस्कृति सम्बन्धी
त्यो खालको किताब चाहिँ पठाउने व्यवस्था गरिदिनु पर्यो दूतावास मार्फत।
मार्फत
म त्यो माग तपाईँको ठाउँमा भए त्यो माग गर्थेँ।
त्यो।
त्यो माग नभए म फेसबुकमा लगातार नेपाली जो जो साथीभाइ छ तिनीहरूलाई ट्याग गरेर म गाली गरे गरे गर्थेँ है, र सुन्न बाध्य बनाउँथेँ।
हजुर।
नेपालीहरूमा के भयो, यहाँ पारतन्त्र आयो, प्र्याक्टिस भयो, बोल्नलाई छिटो बोलिन्छ, यहाँ तुरुन्तै माग गर्छन्। म्यानमारमा लामो समय चाहिँ प्रजातन्त्र नभएको कारणले छट्टै आवाज उठाइहाल्न मलाई रिसाउला कि भन्ने खालको, अथवा नेपालीले मलाई चाहिँ यत्रो राम्रो दोषी छ छुचो किन हुने भन्ने खालको डर पनि त्यहाँ देख्छु म।
हजुर। हजुर।
त्यो डर नराखिकन म भए त्यहाँ लेख्थेँ र सँगै त्यहाँ गएर मलाई यो किताब चाहियो, मलाई साथीहरू तपाईँलाई कुन कुन किताब पढ्न मन छ भन्थेँ र तपाईँ जतिको नेपालीसँग सम्पर्क भएको मान्छेले त्यहाँ लेखिहाल्थेँ, मेरो यो फलानु साथीहरू फलानु किताब पढ्न चाहन्छन्, मैले यहाँ किताब छैन, तपाईँहरू यदि साँच्चै नेपाली भाषाको कुरा गर्नुहुन्छ, साहित्यको कुरा गर्नुहुन्छ, यो पठाइदिनुहोस् यो यो ठेगानामा भनेर नि भन्थेँ।
हजुर। हजुर।
र आउने बेला नेपालमा आएको छु, यो यो किताबको माग भएको छ, हामीसँग पैसा छैन अथवा छ, जे होस् यो किताब उपलब्ध गर्नु भन्ने कुरो चाहिँ आवाज चाहिँ म उठाउँथेँ र किताब लाने व्यवस्था गर्थेँ।
हजुर। हजुर।
र अहिले त अब मैले चाहिँ यहाँ sahityapost.com सुन्ने पढ्ने गर्ने थिएँ, त्यो सरह सुलभ बनाउनलाई चाहिँ के पहल गर्न सकिन्छ त्यो गर्थेँ।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। सरले यो जुकरबर्ग क्याफे भन्ने पुस्तक उपहार दिनुभयो। म यसलाई म्यानमारको लाइब्रेरीमा राख्छु। यो पुस्तकले NRN रसियाबाट पुरस्कार पनि प्राप्त भयो है। सर, यो पुस्तक के को विषयमा छ अलिकति थोरै कुरा?
यो
बेस्ट सेलर पनि रहेछ है पुस्तक।
युवा पुस्तामा हुने माया, प्रेम, स्नेह, एउटा प्रकारको छटपट्टि, असुरक्षा यो पुस्तामा एउटा धेरै अवस्थाबाट बुझिन्छ। ठुलो पनि भइसकेको हुँदैन, उसले जीवन जुगत पनि बुझेको हुँदैन, सानो बच्चा पनि हुँदैन, अरूले संरक्षण गर्ने पनि हुँदैन, ऊ आफ्नै खुट्टामा टेक्ने भइसकेको हुन्छ, तर संसार धेरै देखेको हुँदैन।
बुझेको हुँदैन। हजुर।
यस्तो बेला हुने उसका समस्याहरू सबभन्दा सुरुमा त ऊ प्रेममै पर्छ, त्यसले धोका खान्छ, यो हुन्छ त्यो हुन्छ, उसको जहाँ जहाँ रुमलिन्छ उसका कथाहरू युवा पुस्ताको कथाहरू यसमा छन्। विशेष गरी प्रेमको कथा छ, विवाहको कथा छ, यौनसँग सम्बन्धित कथाहरू छन्, त्यसको इसारा छ, भद्दा छैन, त्यस्तो खालको छ, युवाहरूलाई रुचि लाग्ने किताब छ।
हजुर, धन्यवाद अश्विनी कोइरालाज्यू, हजुरले व्यस्तताको समय दिएर ऐरावती अनलाइनमा कुराकानी गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको यो काम, म त त्यही यो ठाउँमा पुगेको छु होइन, यति गर्नुभएको छ, यसलाई संसारभरि फैलाउन म पनि सेयर गरौँला र अरू कुनै मार्फत फेरि जोडिन मन थियो, म त अध्ययनको सिलसिला अघि भनिहालेँ गएको थिएँ, थप यसले मजबुत गराउँछ र यो अनलाइनसँग हाम्रो अनलाइनको पनि एउटा चाहिँ मित्रवत सम्बन्ध हुनेछ, यो विश्वास दिलाउन चाहन्छु र यो हेर्ने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। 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 धन्यवाद।